राष्ट्रपति तपाईँले भनिहाल्नुभयो, राष्ट्रपति जन्माएको क्षेत्र हो नि यो, राष्ट्रपति जन्माएको जिल्ला हो नि यो। तर अब कति काम भयो भन्ने कुरा यो क्षेत्रमा तपाईँले नै भनिहाल्नुभयो। एउटा सरकारी हस्पिटल पनि चाहिँ मतलब 50 सयको हस्पिटल, दमौलीको हस्पिटललाई 50 सयसम्मको बनाउन न भनेर भन्दाखेरि 15 सयभन्दा माथि बढाउन सक्ने खालको उहाँले त्यो गर्दै गर्नु भएन, त्यो पहल कदमी लिनु भएन।
पख्नुहोस् न, पख्नुहोस् न, एकछिन पख्नुहोस् न, एकछिन पख्नुहोस् न।
एउटा सरकार।
तपाईँ राष्ट्रिय सभाको सदस्य कहिले हुनुभयो?
राष्ट्रिय सभाको सदस्य त म 76मा भएको।
76 सालमा हुनुभयो होइन त?
हजुर हजुर
76 साल पछाडि तपाईँको अध्यक्ष या एमाले कतिचोटि सरकारमा गयो?
हजुर हो, त्यही त भन्दैछु। सरकारमा जाँदाखेरि होइन, सरकारमा जाँदा हामीले यो क्षेत्रमा जति काम भयो बरु हाम्रो पालामा भयो होइन, जे काम भयो।
त्यति बेला तपाईँहरूले चाहिँ किन नगरे?
आज सडक त हेर्नुहोस्, मै 51 सालको निर्वाचनमा चाहिँ चुनाव प्रचारमा हिँड्दा एकबहादुर राणा चाहिँ चुनावमा उठ्दै हुनुहुन्थ्यो। हामी चुनाव प्रचारमा हिँड्दाखेरि चाहिँ पुरै क्षेत्र पैदल हिँडेको हो के, पुरै क्षेत्र। आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन। बाटो त सबै प्रत्येक ठाउँमा प्रत्येक घर पुगेको छ होइन, बत्ती गएको छ, खानेपानीको सुविधा भएको, यो देशभरिको कुरा गरेको के, त्यतिले पुग्दैन, त्यतिले हुँदैन।
बाटो खनेर विकास हुँदैन भने, बाटो खनेर विकास हुँदैन। ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
मैले हजुर हजुर
आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने, हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर, कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर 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 हजुर।
यो ढुङ्गै युग हो।
होइन, तपाईँले यो कस्तो भने मैले अनुरोध के गर्छु भने मिडियाका साथीहरूलाई पनि सकारात्मक ढङ्गले प्रचार गरिदिनुहोस्। अहिले एक खालको निराशा मेरो क्षेत्रमा मैले स्वीकार गर्छु कि मेरो क्षेत्रमा हुन पर्ने विकास भएन, त्यसैले मैले अहिले हो जिम्मा लिनुपर्छ।
मलाई त तनहुँ निर्वाचन क्षेत्र एक विकास भएको छैन। यो रामचन्द्र पौडेलले जिम्मा लिनुपर्छ, यो गोविन्दराज जोशीले जिम्मा लिनुपर्छ, यो भगवती नेउपानेले जिम्मा लिनुपर्छ।
हो हो,
जन्मेका हिसाबले शङ्कर भण्डारी पनि ती जन्मे हो, उहाँले जिम्मा लिनुपर्छ।
भगवत
यो स्वर्णिम वाग्लेले जिम्मा लिनुपर्छ।
शङ्कर भण्डारी यो निर्वाचन क्षेत्रबाट पनि निर्वाचित हुनुभएको, उहाँ पनि होइन।
अनि हो, तपाईँलाई मात्रै प्रश्न उठाओ र
मैले भनेको म त राष्ट्रिय सभाको सदस्य निर्वाचित सांसदहरूले, बरु निर्वाचित सांसदहरूले जे गर्नु पर्थ्यो राष्ट्रिय सभाको सांसदले भए पनि गरेको छु।
भने राष्ट्रिय सभा सदस्य गर्न पर्दैन, भत्ता मात्रै खाएर बस्ने हो र?
भत्ता मात्रै खाने हो र?
अनि त
राष्ट्रिय सभाको सांसदले नीति बनाउने, कानुन बनाउने, अरू भूमिका खेल्ने, मेरो भूमिकालाई त नजिकबाट सबैले हेर्नु भएको छ नि। राष्ट्रिय सभामा मैले बोलेका मेरो आवाजहरू पनि राष्ट्रिय सभाबाट मैले जनताको पक्षमा, यो निर्वाचन क्षेत्रमा तनहुँको पक्षमा बोलेका आवाजहरू पनि जनताले राम्रोसँग सुन्नुभएको छ।
मन्त्री नै राष्ट्रिय सभा सदस्यको रूपमा हुनुभयो भने तपाईँ।